ढन्टडान। लिँदै भाग्यो। काम पाइएन 12 पास गरेर घरमै बस्छु घोगाहरू गोडेर, चिन्ता छैन केही। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, very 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 good morning. आज चाहिँ म तल करेसा बारीतिर जाँदैछु। हाम्रो करेसा बारीतिर के कस्तो भइरहेछ अपडेट दिनको लागि चाहिँ। आज चाहिँ हाम्रो करेसा बारीमा चाहिँ मकैहरू चाहिँ ठुलो भइसकेको छ, मकैहरूलाई चाहिँ हल्का ढाल्नुपर्ने छ। म चाहिँ अब जाँदैछु मकै बारीतिर। अब हेरौँ मकै बारीतिर के कस्तो चल्दैछ। बस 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 मजा। What is this गाइजहरू, यो चाहिँ के होला? कमेन्ट गर्नु त, यो के हो? यो चिन्ने जतिले कमेन्ट गर्नु ल, यो चाहिँ के हो भनेर। पहिला चाहिँ यो ठुलो थियो कि, यो भरि पुरै यतातिर सबतिर फैलाएको थियो। अहिले चाहिँ त्यो सुकिसक्यो नि त्यो रुख। गाइजहरू, मकै ढाल्ने काम सुरु भइसकेको छ। अब चाहिँ अहिले चाहिँ बिहानको 9 बजिरहेको होला सायद, मेबी 9 पनि बजेको छैन क्या जस्तो लाग्छ, 8 बजे होला सायद। अर्को लामो लगाएर आउनु पनि रहेछ, अन्त खासै सेतो हात त छैन, त्यही पनि हल्का डर्छ कि भन्ने डर लाग्यो। एउटै एङ्गलबाट हेरिरह्यो भने धेरै बोर हुन्छ। अब चाहिँ यताको एङ्गलबाट हेर्नु। गाउँमा जन्म लिइसकेपछि यतिको चाहिँ काम गर्नुपर्छ है केटाहरू। गाउँमै स्वर्ग छ भन्न त भनिन्छ होइन। अब यस्तो कामको सिजनको बेलामा चाहिँ अलिक गाउँ चाहिँ अलि नराम्रै हुन्छ, अलिकति खासै नराम्रो त भन्न मिल्दैन। अब साथीहरू सबै भयो भने चाहिँ मजै आउँछ काम गर्न, तर सिजनको बेलामा चाहिँ गाउँघरमा अलिक डरै काम गर्नुपर्छ। ल है गाइजहरू, अहिले चाहिँ त्यहाँदेखि गोडेर यहाँसम्म आइसक्यो। यो चाहिँ हाम्रो बारीको मकैहरू हो है गाइजहरू। हाम्रो ठुलो कुमत चाहिँ उता पर नै छ, ठुलो कुमत चाहिँ। यो चाहिँ हल्का हाम्रो बारीको त्यो मकैहरू हो। अब चाहिँ अलिकति छ, यति मात्रै छ। अब चाहिँ यसलाई सकेर फेरि उता खै उताको चाहिँ आज गोडिदिनु होला जस्तो लाग्छ। आज चाहिँ यो बारीको मात्रै गोड्ने भनिरहेको छन्, सायद आज यो मात्रै गोड्छौँ होला, कन्फर्म चाहिँ छैन है। उताको पनि गोड्न सकिन्छ तर त्यति कन्फर्म चाहिँ छैन। त्यो कपाल ऊ आएको होला है। सो यही हो गाइस हाम्रो करेसा बारी चाहिँ। पहिला चाहिँ यहाँ तरकारीहरू टन्नै लगाएको हुन्थ्यो, अब चाहिँ मकैको सिजन भयो नि त, त्यही भएर मकै मात्रै छन्। यता नि मकै छन्, उतातिर पनि मकै छन्, जतातिर पनि मकै नै मकै मात्रै छन्। अब चाहिँ धेरै गफ नलगाउँ, फेरि भिडियो मात्रै बनायो काम गरेन भन्नु होला। अब चाहिँ धेरै गफ नलगाउँ, अब चाहिँ यो अलिकति बाँकी छ, त्यसलाई चाहिँ कम्प्लिट हानौँ है त। म तपाईँलाई उता हाम्रो त्यो ठुलो कुमो चाहिँ देखाउँछु है। म चाहिँ अगाडिको त्यो त बारी मात्रै हो नि, त्यो त धेरै सानो हो नि। तपाईँलाई लागिरहेको होला त्यो अलिकति सानो कुमो त रहेछ, एकैछिनमा सकिने रहेछ भनेर, त्यो होइन है। त्यो चाहिँ बारी हो, हाम्रो करेसा बारी भन्छ त्यसलाई चाहिँ, जो कि अर्ग्यानिक तरकारीहरू पाउँछ त्यहाँ चाहिँ। अहिले चाहिँ सिजन होइन नि त, तरकारीको सिजन होइन अहिले चाहिँ, त्यही भएर चाहिँ मकै लगाएको छन्। देख्नु सक्नुहुन्छ हाम्रो कमतहरू चाहिँ। यहाँ पनि ढाल्ने भइसकेको छ नि त यार मकैहरू त, तर अलिकति पानी नआयो भएर चाहिँ यहाँ नढाल्ने भनिरहेछन्। आम्मामामामामामा, यहाँ त ठुलो भइसकेको छ नि त यार गाइजहरू। यहाँ त मकै अब ढाल्ने बेला भइसकेको छ त। आम्मामामा। ल है मेरो साथीहरू को को हुनुहुन्छ गाउँघरमा, यहाँ आउनु पऱ्यो मेरो मकैहरू ढाल्नलाई। हेर्नु त गाइजहरू, यो जति देखिरहेको छ नि यो सब पुरै हो क्या, कसरी ढाल्ने हो गाह्रो छ गाइज। यो चाहिँ हो हाम्रो कुमो चाहिँ। पर त्यो जुन बारी छ नि त्यहाँ चाहिँ अलिक सानो छ कि, यहाँ चाहिँ अलिक ठुला भइसकेका रहेछन्। खै किन हो, मल पाएर हो किन हो थाहा भएन। उताको चाहिँ गोर्ने हो, यिन चाहिँ भर्खर भर्खर अब मकैहरू चाहिँ ढाल्ने हुन लागेको रहेछन्। धेरै छ क्या यार, कसरी गर्ने हो। छन त हामी दुई भाइ छौँ है, अब दुई भाइ र म पनि होइसिन्छ। मल चाहिँ अब ढाड दुख्छ, मको चाहिँ खासै सक्सिनँ भनौँ। अब हामी दुई भाइले चाहिँ सब गर्नुपर्छ। अझै लाग्छ होला यो अझै एक हप्ता पछाडि ढाल्ने हुन्छन् होला सायद। पानी आयो भने त ढाल्दा पनि हुन्थ्यो, पानी आएन गाउँघरमा।
अनि त्यही भएर पोहोर साल चाहिँ पोहोर हो कि परार साल टन्नै फलेको थियो, अहिले त फल्दै फलेको छैन। यिनी त गोर्ने हो, सानो छन् यिनी, पछाडि ला हुन् क्या जोत्ने बेला यहाँ उ थियो सिमी हुने क्या थियो, त्यही भएर यिनी पछाडि लाल हुने। होइ काम पाइएन 12 पास गरेर, गाउँमै बस्यो घोगाहरू गोरेर। ओइ चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई कोरिया नि यही। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ केटाहरू, धेरै गाह्रो छ, गाउँघरमा गाह्रो छ। ल है साथीहरू, ल हेर केटाहरू पसिना, यसरी काम गर्नुपर्छ गाउँघरमा बसिसकेपछि। यसरी पसिना निकाल्नुपर्छ, भन्छ नि पसिनाको फल मिठो हुन्छ भनेर। अब हेरौँ यो फलहरू कतिको मिठो हुन्छ भनेर अब हेर्नुपर्छ पछि चाहिँ होइन, अबको 2-3 महिना पछाडि। एकछिन रेस्ट गरौँ। ओहो लास्टै गर्मी भयो। अब चाहिँ यहाँ अलिकति बाँकी छ। कस्तो पसिना आयो यार, लास्टै पसिना आयो। चरा यस्तै छ गाउँघरमा, प्राकृतिक के भन्छ म्युजिकहरू बजेको बजै छ पुरा, हुन्छ नि ऊ सुन्नुभयो होला नि चराहरूको आवाजहरू टक्क लाएर होइन, फरक फरक के डिफ्रेन्ट डिफ्रेन्ट धेरै धेरै चराहरूको आवाज के आइरहेको छ के। अहिले चाहिँ त्यति आएको छैन। अझ जुन बिहान पाएको क्या म सुतेर उठ्दाखेरि चाहिँ यस्तो चराहरू गरेर हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट आवाजहरूको, धेरै प्रकारका चराहरूको आवाजहरू के यस्तो आइरहेको हुन्छ नि कानमा चाहिँ। आजको काम चाहिँ कम्प्लिट भइसक्यो भनौँ, आजको लागि हाम्रो गोल चाहिँ एचिभ भइसक्यो। एउटा कुरा देखाउनुलाई म अहिले यता आइरहेको छु। चल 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 माथितिर जाऊ, यहाँ बाहिरतिर आउने कसले भने तिमीहरूलाई? हाँ मजा मजा। म चाहिँ एउटा चिज देखाउन आएको अहिले चाहिँ, एउटा चिज साला ढ्यान ढ्यान आऊ। यो चाहिँ के हो गाइजहरू? अहिले यस्तो चाहिँ फलेछ क्या। What is this? This is orange, orange organic, आफ्नै करेसा बारीमा फलेको ओरेन्ज हो है यो चाहिँ, एकदम अर्ग्यानिक। हेर्नुहोस् त गाइजहरू, सुन्तलाको ठुलो रुखहरू कतिवटा छ भनेर म देखाउँछु ल। एउटा चाहिँ यो पछाडिको भइहाल्यो होइन, यो नि फल्याएको छ, टन्नै फल्याएको छ। पोहोर साल चाहिँ खासै त्यति फल्याएको थिएन, अहिले चाहिँ टन्नै फल्याएको छ। यो सुन्तलाहरू चाहिँ, यो फलफुलहरू चाहिँ के हुने रहेछ भन्दाखेरि एक साल चाहिँ ध्वस्तै फल्ने होइन, खत्रै फल्ने, एक साल चाहिँ नफल्ने हुँदो रहेछ। एउटा चाहिँ यो भइहाल्यो होइन, अर्को चाहिँ ऊ त्यहाँ देखिरहेको छ नि त, ऊ त्यो एउटा यो भइहाल्यो, अनि एउटा चाहिँ यो मेरो पछाडि देखिरहेको छ नि त, यो भइहाल्यो। अब तिनवटा एउटै फ्रेममा देखाउनुलाई, सो यो एउटा, यो दुईवटा, अनि ऊ त्यता त्यहाँ पछाडिको चाहिँ तिनवटा। ढान्टाडान। ल है गाइजहरू, हाम्रै घर आँगनमा फलेको प्राकृतिक नेचुरल फ्रुट्स हो यो चाहिँ होइन, अङ्गुर। यो चाहिँ कुनै पनि विषादीयुक्त सामग्रीहरू नमिसाएको एकदम नेचुरल, एकदम प्राकृतिक फलहरू हो चाहिँ। यो चाहिँ यत्तिकै यसरी खान मिल्छ है। यदि कसैलाई खान मन छ भने के छ तेरो उमा आइडीको नाम के छ? म चाहिँ यता माथि मेन्सन गरिदिन्छु, सबु क्विन, उसको घरमा चाहिँ पाउँछ यस्तो यस्तो नेचुरल फ्रुट्सहरू चाहिँ, विषादी कुनै पनि विषादी नमिसाएको चाहिँ। यदि कसैलाई खान मन छ भने सबु क्विनलाई कन्ट्याक्ट गर्नु होला।
है साथीहरू, यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक अङ्गुर। यदि हजुरहरू कसैलाई पनि खान मनपर्छ भने अब यस्तो फलफुलहरू हाम्रो घरसम्म आइदिनु होला। अनि केजीको चाहिँ 150 रुपियाँ। त्यसै गरी यतातिर चाहिँ हाम्रो अनारहरू पनि छन्। यो पनि हाम्रो आफ्नै करेसा बारी हो। त्यसै गरी यतातिर धेरै छन्, आरुहरू छन् अनि गोलभेडाहरू छन्। अनि त्यसै गरी चाहिँ हाम्रो के यतातिर यो करेसा बारीमा केरा पनि ढलेर यता नु हैरान परेको छ।
मूल्य पार हुन्छ नि तेरो केराले त।
उचित मूल्य नपाएर यता नु चाहिँ लरफसाट्ट भएको छन्। त्यसै गरी यता नु रुख टमाटरहरू पनि फल्न लागेको छन्। अङ्गुरको त जुन पुरै बगैँचै भनौँ न, अब बगैँचै जस्तो हो। अनि बगैँचै छ। अब लास्ट लास्टमा गइरहेछन् अङ्गुरहरू पनि अब सकिन लागेछन्। खाने जतिले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर हाम्रो घरसम्म आइदिनु होला।
होइन,
धन्यवाद। खाइरहौँ हामी,
सधैँ काम गरेर मात्रै पनि हुँदैन गाइजहरू, अलिअलि कहिलेकाहीँ चाहिँ अलिअलि खानु पनि पर्छ, शरीरको लागि इनर्जी पनि चाहियो।
कहिले खानुपर्छ।
सधैँ काम गरेर मात्रै हुँदैन, कहिलेकाहीँ यसरी मजाले बसेर आफ्नै घर आँगनको छेउमा मजाले बसेर, यता पछाडि चाहिँ अङ्गुरको बुट्टाहरू छ, अङ्गुरको झ्याङहरू छ, उता अगाडि साइड पनि छ, ठ्याक्क त्यसको अगाडि यसरी मजाले बसेर यस्तो अङ्गुरहरू खानु पाउनु त ओहो हो हो।
ताजा ताजा।
गाइजहरूलाई पनि दिउँ कि लगाउनुहोस्, खानुहोस् गाइजहरू। यस्तो गर्मीमा यसरी नेचुरल अङ्गुरहरू खानुको मजै बेग्लै छ केटाहरू। Wow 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 wow, very tasty, too much tasty. ठुलोमा देखेँ।